नेकपा एमाले बागमती प्रदेश कमिटिको नयाँ नेतृत्व चयनका लागि मतदान भइरहेको छ। मतदान यसअघि सार्वजनिक गरिएको निर्वाचन तालिकाभन्दा झन्डै 6 घण्टा ढिलो थालिएको छ। सहमति नजुटेपछि पार्टी मुख्यालय च्यासलमा मतदान थालिएको हो। बागमती प्रदेशको अध्यक्षका लागि कैलाश ढुङ्गेल र कृष्णप्रसाद दाहालबीच प्रतिस्पर्धा भइरहेको छ। सचिवमा नवराज सिलवाल र हस्त पण्डितबीच प्रतिस्पर्धा भइरहेको छ। सिलवाल दाहाल पक्षको र ढुङ्गेल पण्डित पक्षले अघि सारेका हुन्। मतदानमा 1165 प्रतिनिधिबाट 240 सदस्यीय कमिटी चयन हुनेछ।
अहिले हाम्रो बागमती प्रदेश सङ्गठन कमिटीको निर्वाचन हुँदैछ। त्यो नयाँ कमिटीको निर्वाचनमा म सचिव पदको चाहिँ उम्मेदवार भएको छु र त्यही भोट माग्ने क्रममा यहाँ चाहिँ हाम्रो पार्टीका साथीहरूसँग ल मलाई चाहिँ नि नेतृत्व गर्ने चाहिँ नि अवसर दिनु पर्यो, म नयाँ ढङ्गले चाहिँ पार्टी हाँक्छु भनेर त्यही यो चुनाव प्रचार प्रसार गर्ने क्रममा म यहाँ। माहौल त मेरो पक्षमा छ, किनभने अब हिजो म चाहिँ नि सङ्घर्षशील व्यक्तित्व पनि हुँ। हिजो हरेक मोर्चामा लडेर आएको मान्छे, हिजो चाहिँ नि प्रचण्ड र चाहिँ नि देउबाहरूसँगको ज्यादतीको विरुद्धमा पनि एउटा सशक्त आवाज उठाएर न्यायको पक्षमा लडेर आएको मान्छे हुँ। जनताको प्रतिनिधि भएर 5 वर्ष प्रतिनिधि सभामा काम पनि गरेको छु र अहिले चाहिँ यो यहाँको हाम्रो पार्टी सङ्गठन निर्माण गर्ने सिलसिलामा सचिवको महत्त्वपूर्ण कार्यकारी भूमिका हुने भएको हुनाले म सचिव पदको लागि उम्मेदवारी दिएको छु र साथीहरूसँग र त्यो अवसर चाहिँ दिनको लागि अनुरोध। म अब यही तपाईँको मिडिया मार्फत सम्पूर्ण चाहिँ साथीहरूमा चाहिँ पार्टीका साथीहरूमा र आम जनमानसमा पनि अब मुलुक असाध्यै चाहिँ अहिले सङ्गीन मोडमा छ। हामीले चाहिँ हाम्रो मुलुकको सार्वभौम सत्ता आर्थिक जुन खालको चाहिँ अलिक धराशायी स्थिति भएको छ र बाह्य जुन खालको चलखेल हाम्रो चाहिँ मुलुकमाथि भइरहेको छ, आर्थिक सामाजिक रूपान्तरण गर्ने हाम्रो मुद्दा चाहिँ ओझेलमा पर्ने खालको परिस्थिति निर्माण भएको अवस्थामा अब पार्टीलाई एउटा नयाँ ढङ्गले चाहिँ एउटा नयाँ उचाइका साथ चलाएर निर्माण गरेर समाजवादी अर्थतन्त्र निर्माण गर्नको लागि अब हामीले नयाँ उचाइमा काम गर्नुपर्ने भएको हुनाले जनताहरूलाई पनि त्यो ढङ्गले चाहिँ एकबद्ध गरेर एकताबद्ध बनाएर नयाँ उचाइमा चाहिँ मुलुकलाई लिएर जानुपर्ने त्यो एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पार्टीहरूमा छ, नेपालका पोलिटिकल पार्टीहरू। त्यसमा पनि नेकपा एमालेको अझै धेरै अहम जनताको मनमुटुमा बसेको पार्टीको असाध्यै धेरै ठुलो चाहिँ जिम्मेवारी पनि भएको हुनाले त्यो जिम्मेवारीलाई निर्वाह गर्ने सिलसिलामा यहाँबाट यो कमिटीमा बसेर, बागमती प्रदेश कमिटीमा बसेर मैले योगदान गर्नेछु र सामाजिक आर्थिक चाहिँ रूपान्तरण गर्ने जुन परिवर्तनका एजेन्डाहरू जुन हाम्रा छन् र सामाजिक समुन्नति सहितको न्यायसहितको चाहिँ समुन्नति हुँदै चाहिँ एउटा समाजवादमा जाने जुन हाम्रो चाहिँ एउटा प्रतिबद्धता, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने जुन हाम्रो पार्टीका अध्यक्ष चाहिँ केपी शर्मा ओली हाम्रो नेता, आदरणीय नेताको जुन चाहिँ एउटा चाहिँ बाणी छ, त्यसमा जाउँ भन्ने एउटा लोगो जुन एउटा मिसन छ हाम्रो, त्यो भोइसलाई चाहिँ नि फेरि रूपान्तरण गर्नको लागि, यथार्थमा परिणत गर्नको लागि पनि हामीले मिलेर काम गर्नुपर्ने अवस्था छ। यो बेलामा मैले मेरो पार्टीका कार्यकर्ताहरूमा, आम जनमानसहरूमा सँगै मिलेर राजनीतिलाई सबलीकरण गरौँ, राजनीतिलाई शुद्धिकरण गरौँ, राजनीतिमा रहेका अपराधीकरणको जुन चाहिँ प्रवृत्ति छ त्यसलाई निराकरण गरेर एउटा निष्कलङ्क राजनीतिक चाहिँ एउटा आस्था र त्यो निष्ठापूर्ण चाहिँ राजनीतिको निर्माण गर्नको लागि योगदान गर्ने अभिप्रायका साथ म राजनीतिमा आएका हुँ। राजनीतिमा दिनको लागि आएको म, प्राप्त गर्नको लागि भन्दा त्यसले गर्दा मलाई यो अवसरमा चाहिँ त्यो भूमिकामा विजय गराउनको लागि मैले।